नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले केही महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। पहिलो प्रश्न रहेको छ, रहेनन् चर्चित गायक प्रशान्त तामाङ, निधन कहिले भयो? विक्रम सम्वत 2082 पुस 27 गते, सन् 2026 जनवरी 11 मा चर्चित गायक प्रशान्त तामाङको निधन भएको थियो। कति वर्षको उमेरमा निधन भयो? 42 वर्षको उमेरमा। उनको जन्म कहिले भएको थियो? विक्रम सम्वत 2039 पुस 20 गते मङ्गलबार प्रशान्त तामाङको जन्म भएको थियो। कार्डियक अरेस्टबाट प्रशान्त तामाङको निधन भएको थियो। तामाङ इन्डियन आइडल सिजन 3 का विजेता पनि रहेका थिए। प्रशान्त तामाङले नेपाली फिल्म परदेशी र गोर्खा पल्टन लगायतका अन्य फिल्ममा पनि अभिनय गरेका थिए। उनले मनसाइली, असारे महिनामा, आगो पिएर बाँच्ने, बिछोडको करौतीले जस्ता चर्चित गीतहरू पनि गायक प्रशान्त तामाङले गाएका थिए। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो माछा संरक्षण क्षेत्र घोषणा मिति कहिले रहेको थियो? 2082 पुस 25 गते। कुन स्थान? सतीघाट, कर्णाली नदी, बर्दिया र कैलालीको सिमानामा। घोषणा गर्ने स्थानीय तह कुन रहेको थियो? बर्दियाको राजापुर नगरपालिका र कैलालीको टिकापुर नगरपालिका रहेको थियो। जम्मा क्षेत्रफल कति रहेको थियो? 3.9 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको गरिबी अवस्थाको तथ्याङ्क आधार के रहेको छ? नेपालको तथ्याङ्कीय झलक 2082 प्रकाशन राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको थियो। राष्ट्रिय औसत गरिबी दर 20.27% रहेको छ। 16औं योजनाको अन्त्यसम्म यो प्रतिशतलाई 12%मा झार्ने लक्ष्य रहेको छ। देशभर कुल गरिब संख्या 62,36,284 रहेको छ। सहरी क्षेत्रमा गरिबीको रेखामुनि 18.34% रहेको छ भने ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनि 24.66% रहेको छ। 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा 20.27% भन्दा बढी रहेको छ भने प्रदेशगत रूपमा सबैभन्दा बढी गरिबीको दर भएको प्रदेश सुदूरपश्चिम प्रदेश रहेको छ भने प्रदेशगत रूपमै सबैभन्दा कम गरिबीको दर भएको प्रदेश गण्डकी प्रदेश रहेको छ। जिल्लागत रूपमा सबैभन्दा बढी गरिबीको दर भएको जिल्ला अछाम जिल्ला रहेको छ भने जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर भएको जिल्ला कास्की जिल्ला रहेको छ। स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर भएको स्थानीय तह चुनु चाँदै गाउँपालिका जाजरकोट रहेको छ। स्थानीय तहमा सबैभन्दा कम गरिबीको दर भएको स्थानीय तह धरपडोल गाउँपालिका मुस्ताङ रहेको छ। अर्को प्रश्न रहेको छ, सेभेन समिट आरोहणको ऐतिहासिक कीर्तिमान हरिबुढा मगरद्वारा। नाम रहेको छ हरिबुढा मगर। उहाँ पूर्व ब्रिटिस गोर्खा सैनिक पनि हुनुहुन्थ्यो। गृह जिल्ला कहाँ रहेको छ? रोल्पा थवाङ गाउँपालिका मिल्क। कीर्तिमान सातै महादेशका सर्वोच्च शिखरहरू आरोहण गर्ने विश्वकै दुई खुट्टा काटिएको व्यक्ति। अन्तिम आरोहण मिति कहिले रहेको थियो? सन् 2025 जनवरी 6 राति 10 बजे नेपाली समय अनुसार। अन्तिम शिखर माउन्ट भिन्सन 4892 मिटर कहाँ रहेको थियो? अन्टार्क्टिका महादेशमा रहेको थियो। अर्को प्रश्न रहेको छ, जलपन्छी गणना 2082 कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2082 पुस 19 गतेदेखि। कहिले सकिनेछ गणना? विक्रम सम्वत 2082 माघ 4 गते सकिनेछ। कहाँ सञ्चालन भएको छ? नेपालभर। कति कति वर्षमा गरिने? हरेक वर्ष जनवरीको पहिलो शनिबारदेखि। यसको उद्देश्य के रहेको छ?
सिमसार क्षेत्रमा आश्रित स्थानीय तथा आगन्तुक जलपन्छीहरूको अवस्था र सङ्ख्या अभिलेखन गर्नु नै यसको प्रमुख उद्देश्य रहेको छ। नेपाल प्रकृति संरक्षण कोषको समन्वय तथा शुक्लाफाँट राष्ट्रिय निकुञ्जको अगुवाईमा सञ्चालन गरिनेछ जलपन्छी गणना 2082। अर्को प्रश्न रहेको छ, किड्स ओलम्पिक 2082 किड्स ओलम्पिक सम्पन्न कहिले भएको थियो? विक्रमसम्म 2082 पुस 12 गते। कतिौँ संस्करण रहेको थियो? 13औं संस्करण। स्थान कहाँ रहेको थियो? दशरथ रङ्गशालामा। आयोजक को रहेको थियो? नेपाल विद्यालय खेलकुद महासंघ आयोजक रहेको थियो। जम्मा खेल कतिवटा भएका थिए? 12वटा खेल भएका थिए। ओलम्पिकको मस्कट अनावरण विक्रमसम्म 2082 पुस 4 गते भएको थियो। किड्स ओलम्पिकको सुरुवात सन् 2012 देखि भएको थियो। यसको उद्देश्य के रहेको थियो? सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षित गर्ने नै किड्स ओलम्पिकको प्रमुख उद्देश्य रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय रेशम सम्मेलन 2082 कहिले हुने? 2082 पुस 26 गते। कहाँ हुने? काठमाडौँमा। सम्मेलनमा को को उपस्थित हुनुहुन्थ्यो? नेपाल सरकार, बैंक, निजी बैंक, लगानीकर्ता, किसान र उद्यमीहरू। यसको प्रमुख उद्देश्य के रहेको थियो? नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने नै यसको प्रमुख उद्देश्य रहेको छ। नेपालमा 2032 सालदेखि कृषि विभाग अन्तर्गत व्यावसायिक कीट विज्ञान आयोजनाको रूपमा थालनी गरिएको थियो। रेशम खेतीका लागि तराई क्षेत्रमा 100 देखि 750 मिटरसम्मको भूभाग उपयुक्त मानिन्छ भने रेशम खेतीका लागि पहाडमा 750 देखि 1500 मिटरको भूभागलाई उपयुक्त मानिने गर्दछ। अर्को प्रश्न रहेको छ, दोस्रो राष्ट्रिय आर्थिक गणनाको नारा र लोगो सार्वजनिक भएको छ। नेपालमा यसअघि 2075 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना भएको थियो। दोस्रो राष्ट्रिय आर्थिक गणना सार्वजनिक मिति कहिले रहेको थियो? 2082 9 महिना 21 गते। आर्थिक गणना गर्ने कार्यालय राष्ट्रिय तथ्याङ्क रहेको छ। सुरु मिति कहिले रहेको छ? 2082 चैत्र 1 गतेदेखि। यसको नारा के रहेको छ? अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नारा रहेको छ। यस घटनामा आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरणहरू सङ्कलन गरिनेछ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या। नयाँ चराको नाम के रहेको छ? रातो कण्ठे। कुन स्थानमा पाइएको थियो? सुर्खेतको बुलबुले तालमा। कति मिटर उचाइमा भेटियो? समुद्री सतहबाट 656 मिटर उचाइमा भेटिएको थियो। कहिले भेटिएको थियो? 2082 असोज 29 गते भेटिएको थियो। कुन कुन चराविदहरूले पत्ता लगाएका थिए? सुगम गुरागाई र सुस्मिता चौधरीले पत्ता लगाएका थिए। कुन समूहको चरा हो? डुबुल्की चरा। अब नेपालमा पाइने चराहरूको सङ्ख्या 903 पुगेको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्ता खाले भिडियोहरू आवश्यक परेको छ सो कुरा पनि हजुरहरूले हाम्रो यसै भिडियो मार्फत कमेन्टमा गएर बताउन सक्नुहुनेछ। र अझैसम्म पनि हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।